धादिङमा झर्यो चस्मा लाइदेऊ आँखामा घाम पर्यो, चौतारीको बर चौतारीको
धादिङमा झर्यो चस्मा महँगो चौतारीको बर। रोक्नु, ए म गाउँछु है रिप्लाई। ए त्यसो भए म गीत गाइदिउँला तिम्रो लागि चस्मा, तिमीलाई होइन मलाई नै लगाइदिउँला चौतारीको बर। एकदमै मिठो गाउनु हुँदो रहेछ। जस्तै पछिल्लो समय कमला बहिनी र अमृत सापकोटाले गाउनुभएको गीत चिया छानेको कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन। अहिलेसम्म ट्रेन्डिङमै छ, ट्रेन्डिङ वानबाट अहिले भर्खर अब अलि तल झरेर 3 नम्बरतिर होला होइन। एकदम राम्रो छ, सबैजनाले मन पनि पराइदिनु भएको छ।
कोसँग लाइभ दोहोरी गाउने मन छ तपाईँलाई? भन्नुहोस् त, म जोड्दै जान्छु है नाम को कोसँग। जस पछिल्लो समय छत्रसाई चल्नुभएको छ, राजु परियार दादा त सदाबहार, बद्री पङ्गेनी, मिलन लामा एकदम चलेका सिङ्गरहरू हुनुहुन्छ, धादिङ्गे पनि हुनुहुन्छ अमृत सापकोटा। कोसँग गाउने मन छ?
अमृत सरसँग पनि गाउने मन छ। हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
चलेको गाएको श्रीमती हुनुहुन्छ, अनुमान लगाउनु होला उहाँको श्रीमानको नाम के हो?
ए पूजा गर्थे देवी र देउतालाई, देवी र देउतालाई, भाकेकी छु नछोडे एउटालाई, सरर पानी घट्टामा।
ल है,
मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। विशेष गरी हजुरको त मलाई त्यो हातको चुड्की नै मनपर्छ है। हरेक भिडियोहरूमा हेर्छु, अब त्यो गीतहरू गाइरहेको ठाउँमा चाहिँ हजुरले इन्टरभ्यू लिँदाखेरि चाहिँ हातको चुड्की होइन,
ए म यस्तो गर्छु, मलाई ताली पड्काउनै आउँदैन हेर्नु न, यसो मात्रै आउने।
अनि मैले एकदम राम्रो लाग्ने क्या हजुर, म हजुरलाई एकदम ध्यान दिएर हेर्छु होइन।
ए नानी तिमी ठुली छेउ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको, सघाउनु न गाउन बोलीले साउन कति जानेको।
ए हँसाउन कति जानेको। खासै मलाई धेरै राम्रो गाउन आउँदैन है,
घरमा तपाईँकोले राम्रो गाउनुहुन्छ नि त है। के भनौँ म तपाईँलाई, दिदी भनौँ कि भाउजू भनौँ? दिदी भन्छु है आज चाहिँ है, अर्को इन्टरभ्यूमा भाउजू भन्छु, हुन्छ?
दिदी भनौँ। मारे मलाई छुराले रेटेर, छुराले रेटेर, आमा भन्ने पाइलालाई मेटेर, मुख थुनेर घाँटी रेटेनी। मेरी आमा दिन रात रोकेछिन्, नरौ भन्देऊ जसले भेटेनी।
उहाँको श्रीमान पति परमेश्वर अत्यन्तै चलेको गायक हुनुहुन्छ, उहाँलाई राखेर म दोस्रो इन्टरभ्यू राख्नेछु। यहीँ राखेर दुईजनालाई राखेर दुवैजना गायक गायिका हुनुहुन्छ। आज चाहिँ उहाँको मात्रै प्रतिभालाई ल्याएको थिएँ, आज उहाँको श्रीमानलाई भेटिन अभागी महसुस गरेको छु। अर्को एउटा नयाँ भिडियोमा म उपस्थित भएको छु। आज म धादिङमा आएको छु। एकजना नवप्रतिभाको प्रतिभालाई आज म तातो खबर सामु देखाउँदैछु। धादिङ भन्ने बित्तिकै अत्यन्तै धेरै लोकदोरीमा पछिल्लो समय धेरै चर्चा परिचर्चामा रहनुभएको कमला घिमिरे यहीँबाट धेरै नेपालीको मन जित्नुभएको प्रतिभा हो। अहिले भने चाहिँ म धादिङमा अत्यन्तै दुःखद घटनालाई लिएर जुन एक परिवारमा एकजना बुवाले आत्महत्या गरिसकेपछि श्रीमतीको अत्यन्तै बिजोग अवस्था र तिनजना छोराछोरीको अत्यन्तै बिजोग अवस्था र उहाँहरूको सपोर्टको लागि भनेर धादिङ आएको थिएँ र धादिङ बेसीमा एकजना मैले प्रतिभाशाली नेपालीलाई भेटाएको छु। उहाँको परिचय म अलिकति जोड्न चाहन्छु। चलेको गाएको श्रीमती हुनुहुन्छ, अनुमान लगाउनु होला उहाँको श्रीमानको नाम के हो। म उहाँहरू दुवैजनालाई अर्को भिडियोमा राख्नेछु। आज उहाँको श्रीमानलाई भने मैले पाइनँ, आज उहाँको परिचय र उहाँको कलालाई देखाउनेछु र अर्को भिडियो सँगै हुनेछ, यहाँहरूले गेस गर्नु होला है त। म आज उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर।
नमस्कार।
हजुरले यता क्यामेरातिरै हेरिदिनु पर्यो है त। सन्चै हुनुहुन्छ?
हुन्छ, एकदम ठिक छु।
तातो खबर हेर्नुहुन्थ्यो?
एकदम हेर्छु म भाग्य भाइको होइन, भाइ नै भनौँ होइन, मभन्दा कम उमेरकै हुनुहुन्छ होला, तैपनि म एकदम हेर्छु तातो तातो खबर।
हजुर हजुर।
मैले सब्सक्राइब पनि गरेको छु मोबाइलमा।
भनेपछि तपाईँ 35, 36, 37 वर्ष पुगिसक्नुभयो, म 34 पुगेँ नि त।
त्यति त छ। एकदम भाग्य भाइको धेरै गफाडी हुनुहुन्छ है, त्यति चाहिँ होइन होला, अब लगभग मेरो भाइ नै भनौँ न अहिलेलाई चाहिँ।
एकदमै एकदमै दिदी है, आज तपाईँको प्रतिभालाई म तातो खबरसम्म ल्याउँदैछु है। गीत गाउनुहुन्छ, लाइभ दोहोरी गाउनुहुन्छ है। हजुरको नामबाटै सुरु गरौँ है त, हुन्छ?
हुन्छ, मेरो नाम सुनिता बागदास हो, म यहीँ धादिङमै बस्छु।
हजुर हजुर,
अरू के भन्नुपर्छ?
तपाईँसँग जोडिनु भएको पात्र अर्को इन्टरभ्यूमा आउनुहुन्छ है। एउटा गीत सुरुमै दर्शकलाई है, तातो खबरलाई तपाईँको आवाज जाओस् न है।
हुन्छ, म एउटा गीत गाउँछु होइन।
हजुर,
कुन जुन गीत गाइदिनुहुन्छ होइन?
जुनै गाए पनि हुन्छ,
भाग्य भाइलाई नै केन्द्रित गरौँ कि बाहिर अर्को गीत गाइदिउँ?
नराम्रो भने मलाई केन्द्रित नगर्नु, राम्रो भने गर्नु है त।
हे देख्न मन छ छन त कतिलाई, भाग्य भाइलाई देखाने जतिलाई, सिमसिम पानी रहेछौ बैमानी छ होला कतिलाई, भाग्य भाइलाई देखाने जतिलाई, सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ बैमानी।
ल है, मिठो गाउनु हुँदो रहेछ नि है। अरू अरू कुन कुन गीतहरू गाउनुहुन्छ? विष्णु माझी लगायतका गायक गायिकाको पछिल्लो समय चौतारीको वर धेरै गीतहरू आएका छन् है। दोहोरी क्षेत्रमा धेरै नवकलाकारहरू पनि आउनुभएको छ है। कसको गीत चाहिँ तपाईँलाई सबैभन्दा मनपर्छ?
म हुन त एकदमै मनपर्छ मलाई, सबैजनाको गीत मनपर्छ होइन।
हजुर
विशेष गरी चाहिँ अब विष्णु माझी दिदी अनि बिमा कुमारी दिदी, लक्ष्मी नेउपाने दिदीहरूको गीत चाहिँ बढी सुन्ने पनि गर्छु।
हजुर, न्यौपाने।
अनि धेरै चाहिँ अलिक पुरानो गीतहरू नै सुन्छु म होइन, पहिल्यैदेखि नै त्यही हो।
हजुर, गीत गाउनुहुन्थ्यो?
गीत पनि पहिल्यैदेखि नै त्यही, अब सानैदेखि त्यही सुन्दै आएको, उहाँहरू नै हुनुहुन्थ्यो त्यतिखेर एकदमै अब चल्नु भएको, अहिले पनि होइन अग्रज दिदीहरू हुनुहुन्छ।
हजुर, चल्नु भएको है। हजुर, ल कुनै गीत तपाईँको सबैभन्दा मनपर्ने गीत कुनै छ, गाउनुहोस् त।
धेरै गीत मनपर्छ, तर अहिले अलि धेरै समय पनि भएको छैन होला। एउटा गीत गाउँछु, बनाउने छौँ संसारकै राम्रो पिरती भन्ने गीत हुन्छ।
हुन्छ है,
चाहना छ सीताको राम बन्ने, हिउँदो मासको पारिलो घाम बन्ने, नसहे नि समाजले हाम्रो पिरती, सँगै जिउँछौँ मर्छौँ हामी, आजै बाचा गर्छौँ हामी, बनाउने छौँ संसारकै राम्रो पिरती। सीताको राम बन्ने, हिउँदो मासको पारिलो घाम बन्ने, नसहे नि समाजले हाम्रो पिरती, सँगै जिउँछौँ मर्छौँ हामी, आजै बाचा गर्छौँ हामी, बनाउने छौँ संसारकै राम्रो पिरती। सँगै जिउँछौँ मर्छौँ हामी, आजै बाचा गर्छौँ हामी, बनाउने छौँ संसारकै राम्रो पिरती।
एकदमै मिठो गाउनु हुँदो रहेछ। यो त दोहोरी गीत भयो, लाइभ दोहोरी तपाईँलाई आउँछ कि आउँदैन?
त्यति धेरै होइन, अहिले कमला बहिनी जस्तो त आउँदैन मलाई, कमला बहिनी तर अलिअलि चाहिँ गाउँछु।
गाउनुहुन्छ है। आज तातो खबर हेर्ने दर्शकहरूलाई चौतारीको बरामा केही भन्नुहुन्छ दोहोरीमै?
हजुर, अलि। चौतारीको बर तपाईँलाई।
मलाई पो हेर्नु त। ल है त, लु।
हे भाग्य भाइ त धादिङमा झर्यो, चस्मा लगाइदेऊ आँखामा घाम पर्यो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, धादिङमा झर्यो, चस्मा लगाइदेऊ आँखामा घाम पर्यो, चौतारीको बर, चौतारीको बर।
घाम पर्यो चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, पर रमाइलो धादिङमा झर्यो चस्मा महँगो चौतारीको बर। रोक्नु, ए म गाउँछु है रिप्लाई। ए त्यसो भए म गीत गाइदिउँला तिम्रो लागि चस्मा, तिमीलाई होइन मलाई नै लगाइदिउँला चौतारीको बर। एकदमै मिठो गाउनु हुँदो रहेछ। जस्तै पछिल्लो समय कमला बहिनी र अमृत सापकोटाले गाउनुभएको गीत चिया छानेको कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन। अहिलेसम्म ट्रेन्डिङमै छ, ट्रेन्डिङ वानबाट अहिले भर्खर अब अलि तल झरेर 3 नम्बरतिर होला होइन। एकदम राम्रो छ, सबैजनाले मन पनि पराइदिनु भएको छ।
कोसँग लाइभ दोहोरी गाउने मन छ तपाईँलाई? भन्नुहोस् त, म जोड्दै जान्छु है नाम को कोसँग। जस पछिल्लो समय छत्रसाई चल्नुभएको छ, राजु परियार दादा त सदाबहार, बद्री पङ्गेनी, मिलन लामा एकदम चलेका सिङ्गरहरू हुनुहुन्छ, धादिङकै पनि हुनुहुन्छ अमृत सापकोटा। कोसँग गाउने मन छ?
अमृत सरसँग पनि गाउने मन छ।
हजुर,
अनि त्यसै गरी छत्र भाइलाई त झन् देख्नै मन छ मलाई होइन, कस्तो हुनुहुन्छ होला। अनि उहाँको एकदम दोहोरीहरू मनपर्छ मलाई, छत्र भाइसँग नि गाउने रहर छ, अब सम्भव भयो भने, सक्यो भने।
भोलिका दिनमा गाउने मन छ है?
हजुर, गाउने मन
गीत चाहिँ पहिलेदेखि नै गाउनुहुन्थ्यो है तपाईँ?
हजुर, गीत पहिलेदेखि नै गाउँथेँ, स्कुलदेखि नै गाउने गरेको हो गाउन चाहिँ।
मलाई दर्शकलाई कता कति केही ढाँटे ढाँटे जस्तो लागेछ होइन, अरू गीत पनि गाइदिनु न त, कुनै गाउनुहुन्छ? विष्णु माझीको अब है।
ढाँटे जस्तो त खासै त्यति धेरै लाग्दैन होइन।
है, ल ल
हुन्छ, म एउटा बिमा कुमारी दिदीकै गाउँछु है।
हुन्छ,
ए पूजा गर्थे देवी र देउतालाई, देवी र देउतालाई, भाकेकी छु नछोडे एउटालाई, सरर पानी घट्टामा, मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
ल है, एकदम मिठो गाउनु हुँदो रहेछ है। पछिल्लो समयका गीतहरू चिया छानेको कुरा आएको थियो नि कमला बहिनीको, त्यो गीत गाउनु पर्यो है। हुन्छ?
हुन्छ, हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलेरै हँसाउन कति जानेको, बोलेरै हँसाउन कति जानेको।
गाउनुहोस् त। अर्को पनि एक टुक्का जाओस् न त है।
ए सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलेरै हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलेरै हँसाउन कति जानेको, बोलेरै हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको। म गाउँछु है त अब यसको रिप्लाई।
हुन्छ।
हे नानी तिमी ठुली छेउ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको। सघाउनु न गाउन बोलीले हँसाउन कति जानेको, नानी छेउ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलेरै हँसाउन कति जानेको,
हे हँसाउन कति जानेको, ठुली छौ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको, बोलेरै हँसाउन कति जानेको, बोलेरै हँसाउन कति जानेको। हे बामा त मायाको खानी हुन् दुवै मेरो, आँखाको नानी हुन् चिया छानेको, बोलेरै हँसाउन कति जानेको, मायाको खानी हो दुवै मेरो, आँखाको नानी हो चिया छानेको, बोलेरै हँसाउन कति जानेको, बोलेरै हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको, मायाका मेरा आँखाको नानी हो चिया छानेको। एकदम मिठो गाउनुभयो। अरू अरू
बाँकी भाइले चाहिँ
म त कहाँ यो मैले गीत गाएँ भने त यो माइक कसले समात्देला फेरि है।
म समातिदिन्छु।
यति राम्रो स्वर छ फेरि मेरो है। हजुरलाई यो छ नि सालको पातको टपरी हुने लालु मैहरू त्यो गीतहरू आउँछ कि आउँदैन?
आउँछ।
त्यो पनि गाइदिनु न है एकचोटि।
आउँछ सालको पातको टपरी। हे आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे भरै नलौ पछि हल्लैको।
हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। एल्बम झिकौँ क्या म पनि। अर्को लालु मैहरू पछिल्लो समय छ नि खेतमा बोके झार भन्ने आउँछ कि आउँदैन? अरू कुन आउँछ? जस्तै
त्यो चाहिँ मलाई आउँदैन होइन, खेतमा बोके झार
जस्तै छ नि धन ल्याउँछु भन्दै गएका थियो, आउँछ?
बोलाउँ कोसिस गर्छु है।
हुन्छ।
धान ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। हैन शान्ति दिदीले जस्तो मलाई गाउन त आएन, कोसिस मात्रै हो है।
होइन, एकदम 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 राम्रो छ। अर्को यसकै पाठो छ नि, हे भुव कान्छी नगरस मेरी।
पक्ष गलबन्दे
हुन्छ, गलबन्दी आउँछ।
हुन्छ। हे भोबो कान्छा नगारास मेरो त्यो दिलाइमा, हुँदैन बास मेरो गलबन्दी, गलबन्दी जातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, नगारास मेरो त्यो दिलमा, हुँदैन बास मेरो गलबन्दी, गलबन्दी जातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर। खासै मलाई धेरै राम्रो गाउन आउँदैन है,
घरमा तपाईँकोले राम्रो गाउनुहुन्छ नि त है। के भनौँ म तपाईँलाई, दिदी भनौँ कि भाउजू भनौँ? दिदी भन्छु है आज चाहिँ है, अर्को इन्टरभ्यूमा भाउजू भन्छु, हुन्छ?
दिदी बनाउने।
अरू कुनै गीत सुनौँ?
हुन्छ, म अलि धेरै पुरानो गीत सुन्छु, त्यही भएर अलि धेरै पुरानो
हुन्छ, अलिक वेदनाका गीतहरू सुनौँ न, पुराना।
हुन्छ। सुन त वेदनाकै गीतहरू सुन्छु होइन, अलि दुःखकै गीतहरू सुन्छु सुन्न चाहिँ, तर एउटा म इराकको घटना गीत गाउँछु।
हुन्छ,
एकचोटि अब हुन त म सानै थिएँ होइन, त्यतिखेर 12 जना नेपालीलाई चाहिँ झुन्ड्याएर मारिएको थियो नि, म त्यो गीत गाउँछु।
हजुर हजुर।
मारे मलाई छुराले रेटेर, छुराले रेटेर, आमा भन्ने पाइलालाई मेटेर, मुख थुनेर घाँटी रेटेनी। मेरी आमा दिन रात रोकेछिन्, नरौ भन्देऊ जसले भेटेनी। छुराले रेटेर, छुराले रेटेर, आमा भन्ने पाइलालाई मेटेर, मुख थुनेर घाँटी रेटेनी। मेरी आमा दिन रात रोकेछिन्, नरौ भन्देऊ जसले भेटेनी। मेरी आमा दिन रात रोकेछिन्, नरौ भन्देऊ जसले भेटेनी। धन्यवाद।
ल, एकदम मिठो, एकदमै मिठो। जो एकदम विगतका पहिलेको अत्यन्तै दुःखद घटनालाई लिएर यो गीत पनि गाउनुभयो। अब के गर्ने? दोहोरी नै सुनौँ है, लाइभ दोहोरी हुन्छ। कुन भाका?
हुन्छ,
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रातमा। दर्शकलाई केही भन्नु पर्यो?
दर्शकलाई भन्नु पर्यो।
दर्शकलाई, मलाई भन्दा पनि दर्शकलाई भन्नुभयो भने मात्रै माथि पुगिँदो रहेछ नि त है।
ए धादिङे हो अरू नभन्नु है, अरू नभन्नु है, कस्तो लाग्छ कमेन्ट गर्नु है, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
है माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङदी सलाला। हे तातो लाइक सधैँ आउँछ नि, आज त भाग्यले गीत गाउँछ नि भन्ने हो क्या। दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
जो तातो खबर हेरेर बस्नुभएका दर्शकहरूलाई।
पहिलोचोटि हो है मैले यसरी इन्टरभ्यू दिएको पनि। अब एकदम धेरै कमी कमजोरीहरू पनि भएको छ होला होइन। अब त्यसको लागि चाहिँ म क्षमा चाहन्छु, मैले भने जस्तो गाउन सकिनँ होला।
हजुर।
हुन त मेरो भर्खर आज पहिलोचोटि क्यामेरामा देख्दा एकदमै डर लाग्यो है मलाई। अनि झन् अब धेरै हजुरको धेरै भिडियोहरू हेर्ने अनि धेरै हजुरले त अझ दुःखको होइन, अहिले पछिल्लो समयमा चाहिँ अब लोकगीतको लोकदोहोरी गीतहरू अब यस्तोहरू चाहिँ हजुरको च्यानलबाट आउन थालेको हो, नत्र भने पहिला त एकदमै धेरै दुःखी।
हजुर। कुनै दिन तातो खबरको भिडियो हेरेर रुनु भएको छ?
म एकदम धेरै रुन्छु पनि होइन। म अझ अहिले पछिल्लो समयमा चाहिँ मैले के गर्न थालेको भने यो धेरै दुःखको भिडियो हेर्न छोडेको। मैले सपनामा पनि त्यही देख्ने अनि मनमा एकदमै डर लाग्ने कि अब जस्तै यो बलात्कारको घटनाहरू भयो होइन, अनि त्यसै ओहो अब भोलि नेपालमा बसेर चाहिँ कसरी चाहिँ जिन्दगी कटाउने होला, यस्तो छ नेपालमा, ओहो जता गयो नि बलात्कारको घटना, मारेको घटना होइन, हेर्नुहोस् न पछिल्लो समयमा कति धेरै मान्छेहरू मार्ने है।
हजुर। कति हजुर।
अनि त्यो भएर म एकदमै त्यस्तो हेर्थेँ। अनि अहिले पछिल्लो समयमा चाहिँ मसँग एउटा काम गर्ने बहिनी छ होइन, म रेडियो धादिङमा कार्यरत छु, म रेडियो धादिङमा चाहिँ काम गर्छु।
ए
अनि त्यसपछि त्यहाँ बहिनीले म सधैँ त्यही हेऱ्यो भने ऊ जतिखेर जाँदा नि म त्यस्तै हेरेर आउने कि। अनि बहिनीले चाहिँ के भने यस्तो नहेर्नु, तपाईँको दिमाग बिग्रिन्छ, अब रमाइलो कुराहरू हेर्ने गर्नुहोस् त भनेर भन्न थालेपछि नि अलि चाहिँ अलिक अलिक कम गरेको छु है। त्यो हेर्न त हेर्छु नै अब के भइरहेछ भनेर।
एकदमै एकदमै, किनभने देशको स्थिति नै यस्तो छ, जता हेऱ्यो त्यतै समस्याकै भिडियो आउँछन्, काटेको मारेको यो रहरभन्दा पनि बाध्यताले हामीले ल्याउनु परेको छ।
हजुर
हेर्नु न कस्तो विडम्बना।
हजुर
तर आशावादी बनौँ, भोलिका दिन राम्रै हुन्छन् भन्ने सोचौँ, भोलि यस्ता न्युजहरू ल्याउन नपाऊँ, धेरै प्रतिभाशाली र धेरै राम्रा राम्रा भिडियोहरूलाई तातो खबरसम्म ल्याउन पाऊँ। अन्तिममा
हजुर, म एक विशेष गरी हजुरको त मलाई त्यो हातको चुड्की नै मनपर्छ है। हरेक भिडियोहरूमा हेर्छु, अब त्यो गीतहरू गाइरहेको ठाउँमा चाहिँ हजुरले इन्टरभ्यू लिँदाखेरि चाहिँ हातको चुड्की होइन,
ए म यस्तो गर्छु, मलाई ताली पड्काउनै आउँदैन हेर्नु न, यसो मात्रै आउने
अनि मैले एकदम राम्रो लाग्ने कि हजुर, म हजुरलाई एकदम ध्यान दिएर हेर्छु होइन, एकदम राम्रो लाग्ने पहिल्यैदेखि नै हजुरको भिडियोहरू नि। अब भाग्य न्यौपाने भनेपछि त नचिन्ने सायद कमै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन।
होइन कहाँ।
अनि त्यही भएर पनि म एकदम तपाईँको धेरै भिडियो हेर्छु। अनि हातको चुड्की त झन् एकदम फेभरेट मेरो।
एकदम thank you so much है। म के भनौँ अन्तिममा, भाउजू भनौँ कि दिदी भनौँ लागि होइन, अर्को इन्टरभ्यू यहाँ म अर्को एकजना राखेर तपाईँहरू दुईजनाले लिनेछु। बाई बाई अहिलेलाई होइन।
को हुनुहुन्छ?
यहाँ को हुनुहुन्छ गेस हार्नु है त सबैले त। उहाँको श्रीमान पति परमेश्वर अत्यन्तै चलेको गायक हुनुहुन्छ, उहाँलाई राखेर म दोस्रो इन्टरभ्यू राख्नेछु। यहीँ राखेर दुईजनालाई राखेर दुवैजना गायक गायिका हुनुहुन्छ। आज चाहिँ उहाँको मात्रै प्रतिभालाई ल्याएको थिएँ, आज उहाँको श्रीमानलाई भेटिन अभागी महसुस गरेको छु, तर भाग्यमानी महसुस गर्छु जब उहाँलाई राखेर दुईवटा इन्टरभ्यू लिन्छु। ल बाई बाई अहिलेलाई।
हुन्छ, हस्, धन्यवाद। हस्।